सन् 2023 भित्र सम्पूर्ण पूर्वाधार निर्माण सम्पन्न गरी 2024 को जनवरीदेखि पाइपलाइनबाटै पेट्रोल र मट्टीतेल आयात सुरु गर्ने लक्ष्यका साथ सुरु भएको दोस्रो चरणको परियोजना अन्तर्गत डिपोमा 4100 किलोलिटर क्षमताका 2 पेट्रोल ट्याङ्क, 250 किलोलिटर क्षमताका 2 ट्रान्समिक्स ट्याङ्क, पेट्रोल ढुवानीका लागि पूर्ण स्वचालित लोडिङ ओइल रिफिलर पम्प हाउस र प्रयोगशाला निर्माण भइरहेको नेपाल आयल निगमको प्रादेशिक कार्यालय अमलेखगञ्जका प्रमुख विनितमणि उपाध्यायले बताए। अहिले फायर फाइटिङ सिस्टमको स्तरोन्नति, पानी र तेल छुट्याउने प्रणाली लगायत संरचना निर्माणको काम भइरहेको छ। कामको प्रगतिबारे प्रमुख उपाध्यायले भने,
यति काम गर्दा गर्दै पनि उहाँहरूले चाहिँ जुन अहिले यो मार्चको एन्डसम्ममा गरिसक्नुपर्ने हो त्यो चाहिँ गर्न सक्नु भएन। त्यही कारणले यो मार्चभन्दा अगाडिदेखि नै इन्डियन आयलको उच्च स्तरको प्राविधिक टिमहरू चाहिँ आइरहनु भएको थियो। उहाँको इडी जीएम लेभलको स्टाफहरू आएर चाहिँ हेरिरहनु भएको थियो। अहिले एउटा जीएम लेभलको स्टाफ नै पनि राख्नु भएको छ। उहाँको मातहतमा दुई चारजना अरू पनि स्टाफहरू हुनुहुन्छ र उहाँहरूको नेपाल आयल निगमसँग समयावधि थप गर्नको लागि चाहिँ एसेसमेन्ट गर्दै हुनुहुन्छ जस्तो लाग्छ मलाई प्राविधिक रूपमा। तर पनि अहिलेकै हिसाबले चाहिँ उहाँहरूले काम गरेको हेर्दाखेरि अझै पनि केही समय चाहिँ लिने जस्तो देखिन्छ।
परियोजनाको काम सम्पन्न भएपछि पेट्रोल, डिजेल र मट्टीतेल सबैको आयात पाइपलाइनबाटै हुने निगमको भनाइ छ। पाइपलाइनबाट पेट्रोलियम पदार्थ आयात गर्दा वातावरण प्रदूषण कम हुनुका साथै प्राविधिक नोक्सानी शून्य हुनेछ। पेट्रोल, डिजेल र मट्टीतेल सबैको आयात एकै पटक गर्ने गरी परियोजनाको निर्माण गर्न लागि हो। तर आधुनिक उपकरणहरूको अभावले गर्दा काममा केही ढिला भएको निगमका प्रवक्ता मनोज ठाकुरले बताए।
त्यही पाइपलाइनबाट हामीले मटेरियल पेट्रोल पनि त्यही पाइपलाइनबाट ल्याउने हाम्रो लक्ष्य छ। हो, त्यो गर्दाखेरि अलिकति स्पेसल कामहरू गर्नुपर्ने हुन्छ र त्यो स्पेसल इक्विपमेन्टहरू पनि लगाउनु पर्ने हुन्छ। नयाँ प्रविधि हो हाम्रो लागि पनि, नयाँ स्पेसल सामानहरू जडान गर्नुपर्ने हुन्छ। त्यसको बजारमा हामीले स्पेसल अर्डर गरेपछि बल्ल बन्ने हुन्छ त्यो सामान चाहिँ। त्यो बन्नमा ढिलाइ भएको कारणले पनि हाम्रो परियोजना चाहिँ अलिकति पछि धकेलिएको हो।
भारतको मोतिहारीबाट नेपालको अमलेखगञ्जसम्म विस्तार गरिएको पाइपलाइन दक्षिण एसियाकै पहिलो अन्तर्देशीय पेट्रोलियम पाइपलाइन हो। दोस्रो चरणको आयोजना निर्माण सम्पन्न भएसँगै अमलेखगञ्ज डिपोमा डिजेलको भण्डारण क्षमता 24,840 किलोलिटर र पेट्रोलको भण्डारण क्षमता 16,630 किलोलिटर पुग्नेछ र निगमले आफ्नै खर्चमा 6,000 डिजेल भण्डारण र 6,000 पेट्रोलियम भण्डारणको संरचना निर्माण गरिरहेको निगमले जनाएको छ। 90 दिनका लागि इन्धन भण्डारण गर्ने सरकारको नीति अनुसार नेपाल आयल निगमले संरचना निर्माण गरिरहेको हो। रेडियो कान्तिपुरका लागि असीम सापकोटा।